रिहा हुनुपर्छ रवि लामिछाने। हाम्रो छोरो हो, भाइ हो, जसरी पनि ऊ रिहा हुनुपर्छ। डर कमाएर आउँछ, नाम कमाएर आउँछ, मार्न चाहिँ नमारोस् सरकारले, गुमाओस्, केही हुँदैन। धनराज गुरुङलाई खै समातेको, खै छानबिन गरेको? 1 घन्टा 15 मिनट छानबिन गरेर हुन्छ? सबै पार्टीले राखेर छानबिन गर्नुपर्छ। अनि फसाउने चाहिँ रविलाई।
राजनीतिक प्रतिशोध बन्द गर,
युवा नेता देश चलाउन भनेर आएको, अमेरिका जस्तो ठाउँ छोडेर उहाँ पनि उसको कमाइ हुन्थ्यो होला। उसले त एउटा देश बनाउँछु, आफ्नो देश आफ्नो जन्मभूमि भनेर फर्केर आएको मान्छेलाई अहिले एकजना बद्ध गरेर 6 महिना मन्त्री बनाइदिएर 6 महिनामा लगेर यसले सरकारीको पैसा खाएको हो भनेर त्यसरी फसाउन पाइन्छ? पाइँदैन नि। कि पहिला एमाले सरकारलाई के भन्छ, रिहा हुनुपर्छ रवि लामिछाने। चित्त दुखो, युवा नेता देश चलाउन भनेर आएको, अमेरिका जस्तो ठाउँ छोडेर उहाँ पनि उसको कमाइ हुन्थ्यो होला।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर,
राजनीति प्रतिशोध बन्द गर,
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
नडराऊ रवि दाई,
जनता तिम्रो साथमा छ,
नडराऊ रवि दाई, नडराऊ रवि दाई,
जनता तिम्रो साथमा छ। जनता तिम्रो साथमा छ।
नडराऊ रवि दाई,
जनता तिम्रो साथमा छ।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
राजनीतिक प्रतिशोध बन्द गर,
राजनीतिक प्रतिशोध बन्द गर,
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
नडराऊ रवि दाई,
जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ।
नडराऊ रवि दाई, राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द। वास्तविक सहकारीको 87 अरब पैसा फिर्ता गर।
पैसा खाएको होइन, सरकारीको पैसा खाएको होइन, सबै नेपाली काङ्ग्रेस एमाले मिलेर एकजना बच्च फसाएको हो, रविले खाएको होइन। रविलाई रिहा हुनुपर्छ, हामी जनता छौँ।
तपाईँको घर चाहिँ?
मेरो घर सिनेमाको 31 नम्बर वडा।
यति राति त्यहाँ रवि लामिछानेलाई ल्याउँदैछ भन्ने जानकारी पाएर आउनुभएको हो?
जानकारी पाएर त आएको त नि, पोखरा पनि अस्ति भेट्न गएको, पुलिसले भेट्नै दिएन त्यहाँ त।
भनेको उहाँ निर्दोष हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
निर्दोष हुनुहुन्छ, एकदम निर्दोष हुनुहुन्छ। यो सरकारीको पैसा खाएको, नेपाली काङ्ग्रेस एमाले खाएको, यिनीहरूलाई पहिला सुरु छानबिन गर्न अनि रविलाई छानबिन गर्नुपर्छ। त्यो यिनीहरू खाने अनि रविको थाप्रोमा लगाएर हुन्छ सधैँ भ्रष्टाचार गर्ने यिनीहरू। यत्रो 30-30 वर्ष सरकार चलायो, खोइ के गर्न सक्यो? अहिले जनता रोएर हिँड्नु परेको छ। रवि जस्तो, बालेन जस्तो, हर्क साम्पाङ जस्तो नेताहरूलाई देश चलाउन दिएको राम्रोहरू चल्छ त। सबै भ्रष्टाचार गर्ने अनि विदेश पैसा पुर्याउने, नेपालको पैसा खाएको होस् नखाएको होस्, रविलाई सबै पार्टी मिलेर एकजना बद्ध गरेर फसाएको होइन, फसाउन पाइँदैन।
तपाईँलाई आफू नै आउने गरी एक किसिमको जुन अहिलेको वेदना पोख्दै हुनुहुन्छ नि, के कारणले गर्दाखेरि हो? किन?
माया लाग्यो, चित्त दुखो, युवा नेता देश चलाउन भनेर आएको, अमेरिका जस्तो ठाउँ छोडेर उहाँ पनि उसको कमाइ हुन्थ्यो होला। उसले त एउटा देश बनाउँछु, आफ्नो देश आफ्नो जन्मभूमि भनेर फर्केर आएको मान्छेलाई अहिले एकजना बद्ध गरेर 6 महिना मन्त्री बनाइदिएर 6 महिनामा लगेर यसले सरकारीको पैसा खाएको हो भनेर त्यसरी फसाउन पाइन्छ? पाइँदैन नि।
पहिला एमाले र सरकारलाई के भन्छु, रिहा हुनुपर्छ रवि लामिछाने, हाम्रो छोरो हो, भाइ हो, जसरी पनि ऊ रिहा हुनुपर्छ।
सरकार त 77 जिल्ला घुमाउने भन्दैछ नि।
घुमाउँछ त, घुमायो भने झन् राम्रो हामीलाई। 75 77 जिल्ला, 75 जिल्ला घुमाओस्। अनि अर्को भोटमा फेरि उयो हो नि त पारा, झन् कमाएर आउँछ, नाम कमाएर आउँछ। मार्न चाहिँ नमारोस् सरकारले, घुमाओस्, केही हुँदैन। तर रिहा हुनुपर्छ, निर्दोष मान्छे फसाउन पाइँदैन।
जहाँ घुमाए पनि निर्दोषै हो।
जहाँ घुमाए पनि निर्दोष हो, फसाउन पाइँदैन। किन म रातभरि सुत्दिनँ टेन्सन भएर, मैले रात दिन युट्युबमा पढ्नु हेर्छु, मलाई टेन्सन हुन्छ। अमेरिका जस्तो ठाउँ छोडेर आएर देश बनाउँछु, देश पुरै भ्रष्टाचारले डुबायो सरकारले, नेपाली काङ्ग्रेस एमाले डुबायो, डुबाएर उसले गर्छु भनेर आफ्नो देश फर्केर आएको। कहिले नागरिकता दुईवटा भन्छ, कहिले तिनवटा भनेको छ, कहिले स्वानी चारवटा भन्छ, दसैँवटा स्वानी ल्याए पनि के मतलब, कतिवटा टाउको टुकेर भयो? ऊ अनि उसलाई चाहिँ एमाले र नेपाली काङ्ग्रेस मिलेर लुकाएर राख्ने, कहिले धुलीखोल रिसोर्टमा ल्याएर राखेको छ भन्ने, त्यसलाई ल्याउनु पर्यो नि पहिले। धनराज गुरुङलाई खै समातेको, खै छानबिन गरेको? 1 घन्टा 15 मिनट छानबिन गरेर हुन्छ? सबै पार्टीले राखेर छानबिन गर्नुपर्छ। अनि फसाउने चाहिँ रविलाई कहिले माथि पुर्याएको छ, कहिले तल पुर्याएको छ, पहिला केपी ओलीले छानबिन हुनुपर्छ यहाँ।
अहिले आकाशमै छ सर, म आइपुगेँ। यहाँबाट त अब त्यसलाई कस्टडीमै राख्ने, परिसरमै लाग्छ।
र उनले बयान लिनका लागि काठमाडौँ प्रहरी परिसर हो होइन लगायतका विषयमा अबको केही दिनमा यसको वास्तविकता सत्य उजागर हुने नै छ। सो सन्दर्भमा विशेष गरेर गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले र त्यस्तो संस्थामा गोर्खा मिडियामा रकम आएका सन्दर्भमा उनले बयान आज फेरि उनलाई काठमाडौँ लिएर आइएको छ भने अब यसपछि उनीहरूलाई सम्भवतः लैजाने।
कस्तो हो? ठिकै मिडिया।
भव्य स्वागत गर्नु पर्यो नि त उहाँलाई।
स्वागत। दर्शकवृन्द, यति बेला पोखरादेखि गृहमन्त्री रवि, पूर्व गृहमन्त्री रवि लामिछानेलाई अहिले 5:30 बजेको फ्लाइटदेखि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अहिले।
हजुर।
रवि लामिछाने पोखराबाट काठमाडौँ ल्याउने।
लास्टमा हालिदिएर आउँछ नि, फर्स्टमा।